नमस्कार दर्शकबिनहरूमा, विगतका दिनहरूमा चाहिँ आज पनि तपाईँहरू समक्ष गुरास मिडियाको प्रस्तुतिमा बेस्ट अनलाइन टेलिभिजन मार्फत विभिन्न अग्रज व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज पनि तपाईँहरू समक्ष मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको अध्यक्ष श्री सन्तोष तामाङले निम्त्याएका छौँ। यो पार्टी चाहिँ नि किन जन्म भयो, यो पार्टीको जन्म कहाँ भयो र हामी मङ्गोल भनेको के हो र हामी जति पनि जुन मङ्गोलहरू भनेर उहाँहरूले जो सम्बोधन गरिरहनु भएको छ होइन, जनजातिलाई आदिवासीलाई उहाँहरूले यो आदिवासी जनजातिलाई चाहिँ मङ्गोल होइन भनेर भन्नुभएको छ। खास गरेर के हो भन्ने कुरा एकदमै प्रश्न दिनको लागि हामी बेस्ट अनलाइन टिभी मार्फत तपाईँहरूलाई देखाउन गइरहेको छौँ। हाम्रो बेस्ट अनलाइन टिभीलाई हेरेर साथ दिन सक्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आज पनि साँच्चीकै तपाईँहरू समक्ष यस धादिङ जिल्ला सभा अध्यक्ष सन्तोष तामाङ निम्ताएको छौँ। स्वागत छ यस बेस्ट अनलाइन टिभी कार्यक्रममा हजुरलाई।
धन्यवाद सम्पूर्णलाई, जय मङ्गोल। यो बेस टेलिभिजन हेरेर बसिरहनुभएका देश तथा विदेशमा छरेर बसिरहनुभएका सम्पूर्ण अहिन्दु मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म सन्तोष कुमार तामाङको तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको तर्फबाट सम्पूर्णलाई जय मङ्गोल भन्दै बेस्ट अनलाइन टेलिभिजनबाट पाल्नुभएका सन्दीप स्यान्जनजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो क्यामराम्यान सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सन्चै हुनुहुन्छ तपाईँ?
म एकदम ठिक छु हजुर।
आजकल केमा व्यस्त हुनुहुन्छ त?
आज हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको प्रचार प्रसार जुन यो छ, यसलाई चाहिँ हामीले तीव्र गतिमा अगाडि बढाइरहेका छौँ।
जुन पछिल्लो समयमा देश तथा विदेशमा छरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई कति धेरैले अँगाल्दै हुनुहुन्छ, कसैले होइन कसैले यसको विरोध गरिरहनु भएको छ होइन। यो विरोध गर्न औचित्य हो कि होइन, एकदम औचित्य होइन कि होइन, तपाईँको विचारमा के लाग्छ?
मङ्गोल नेसनल अर्गनाइजेसन भनेको वास्तवमा नेपालमा अहिलेसम्म भइरहेको राजनीति एउटा नेपालको मूलवासीको लागि एउटा राजनीति गरेको नभएर नेपालमा रहेका 80% अहिन्दु मूलवासी मङ्गोलहरूको राष्ट्र लुटिरहेको छ। मङ्गोल भन्नाले नेपालमा रहेका मगर, गुरुङ, राई, लिम्बू, तामाङ, थकाली, शेर्पा, धिमाल, मेचे, चौधरी, थारू, नेवार, कोचे, मेचे, दमाई, कामी, सार्कीलाई चाहिँ अस्तित्वविहीन बनाइरहेको छ र यो देशका मङ्गोलहरूले मङ्गोल भनेर लेख्न पाएको छैन, पढ्न पाएको छैन, अस्तित्वविहीन भएर बसिरहेका छौँ। वास्तवमा मङ्गोलहरू यो देशको आदिवासी जनजाति होइन, मङ्गोलहरू यो देशको मूलवासी हो। त्यस कारणले गर्दा आदिवासी कस्तो समुदायको मान्छेलाई भनिन्छ र मूलवासी कस्तो समुदायको मान्छेलाई भनिन्छ र जनजाति कस्तो समुदायको मान्छेलाई भनिन्छ भनेर भन्दाखेरि म तपाईँहरू सामु जो चाहिँ यो बेस्ट अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सुनाउन चाहन्छु। जनजाति स्वीकार्नु हामीले हुँदैन, आदिवासी स्वीकार्नु हुँदैन, हामीले मूलवासी भन्नुपर्छ। किन भन्दाखेरि जनजाति भनेको घुमन्ते फिरन्ते देशै नभएको जमतलाई जनजाति भनिन्छ। अङ्ग्रेजीमा नोमेड, जिप्सी, ल्यान्डलेस, कन्ट्रीलेस पनि भनिन्छ। त्यस कारणले गर्दा हामीले जनजाति स्वीकार्यो भने भोलिका दिनमा धेरै समस्याहरू भोग्नुपर्छ। आदिवासी भनेको चाहिँ के हो भन्दाखेरि एउटा राष्ट्रबाट अर्को राष्ट्रमा गएर पढाइको सिलसिलामा या बिजनेसको सिलसिलामा, कामको सिलसिलामा गएर बसोबास गरेको मान्छेले जो चाहिँ ग्रिन कार्ड प्राप्त गरेको हुन्छ, त्यो ग्रिन कार्ड प्राप्त गरिरहेको व्यक्तिले चाहिँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि यो देश मेरो होइन भन्ने कुरा बुझिन्छ। उहाँले ग्रिन कार्ड दिनुहुन्छ, यो देश मेरो होइन, यो देशको ग्रिन कार्ड मैले पाए पनि मेरो देश भनेको नेपाल हो भन्ने कुरा बुझेको हुनुपर्छ। त्यस कारणले गर्दा नेपालमा जति पनि मङ्गोलहरूलाई आदिवासी जनजाति बनाइरहेको छ, यो भनेको भोलिका दिनमा जसरी जर्मनमा हिटलरले 60 लाख युहादीहरूलाई मार्यो, अर्थात् युहादी भनेको जनजाति हो। त्यस कारणले गर्दा नेपालका मङ्गोलहरूलाई चाहिँ जनजाति आदिवासी बनाउनु भनेको नै के हुन्छ भन्दाखेरि भोलिका दिनमा यहाँको मूलवासी मङ्गोलहरू शरणार्थीको रूपमा यो नेपाल छोडेर जानुपर्ने।
जुन एकदमै कस्तो जातिले हामीले मङ्गोल भनेर स्वीकार्न सक्छौँ तपाईँको विचारमा, तपाईँको अध्ययन अनुसारले होइन, तपाईँको जुन यस सङ्गठनको हिसाबले चाहिँ मङ्गोल भनेको के हो तपाईँको विचारमा?
मङ्गोल भनेको एउटा वर्ण हो। संसारमा 3 वर्णको मान्छेहरूको उत्पत्ति भयो। सुरुमा अफ्रिकामा चाहिँ नेग्रोहरूको उत्पत्ति भयो र नेग्रोहरूको उत्पत्ति लगभग 1 करोड 40 लाख वर्ष अगाडि इथोपिया भनी, अफ्रिकाको इथोपिया भन्ने ठाउँमा उत्पत्ति भयो। र त्यसै गरी मङ्गोलहरूको उत्पत्ति नेपालको पाल्पाको जुन दोपन भन्ने ठाउँमा 1 करोड 10 लाख वर्ष अगाडि उत्पत्ति भयो। त्यसै गरी आर्यनको चाहिँ उत्पत्ति रसियाको ककेसस भन्ने ठाउँमा जुन ब्ल्याक सी र क्यास्पियन सीको बिचमा 80 लाख वर्ष अगाडि उत्पत्ति भएको थियो। तर नेपालमा 4 जात 36 वर्णको कुरा गरिरहेको छ। नेपालमा 2 वर्णको मान्छेहरू मात्रै छन्। एउटा वर्ण हो मङ्गोल। जुन मङ्गोल वर्ण तपाईँले कस्तो खालको भनेर सोध्नुभयो, विशेष गरी मङ्गोलहरूको चाहिँ वर्ण कस्तो हुन्छ भन्दाखेरि आँखा चिम्से, नाक थेप्चे, अहिले अलिकति होचो हुन्छ र अलि गोल्डेन गोल गोल कलरको हुन्छ।
हजुर, जुन मङ्गोल नेसनल अर्गनाइजेसनले जति पनि नाराहरू उठाइरहनु भएको छ, आवाजहरू उठाउनु भएको छ होइन, जस्तै पछिल्लो समयमा जुन आजभोलिको जुन कानुनको हिसाबले हेर्ने हो भनेदेखि मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले जुन उठाउनु भएको आवाजहरू होइन, जुन उहाँहरूको जुन एजेन्डाहरू एकदमै गलत भनेर एकदमै प्रचार छ होइन, एकदमै मान्नु सबैले स्वीकार्य छैनन् होइन। तर पनि यो मङ्गोल जुन जातिभित्र पर्ने जुन मङ्गोललाई एकदम स्वीकारेका व्यक्तित्वहरूले अग्रज दाजु तथा दिदीहरूले एकदमै सही भनेर भन्नुभएको छ होइन। अहिले मानौँ राष्ट्रका झन्डाकै कुरा गरौँ भने झन्डालाई मानौँ राष्ट्रिय झन्डा होइन भनेर भन्नुभयो भने 3 वर्ष कैद, हिजो भर्खरको त्यो एउटा मानौँ हामीले समाचार सुन्न सकिन्छ होइन, हिजो भर्खर एउटा नयाँ कानुन बनेको छ भनेर हामीले सुन्नमा आएको छ। तपाईँहरूले जुन राष्ट्रिय झन्डालाई पनि परिवर्तन गर्नुपर्छ, राष्ट्रिय गाईलाई परिवर्तन गर्नुपर्छ, राष्ट्रिय जनावरलाई होइन देखि लिएर अन्य कुराहरू धेरै नै जुन तपाईँहरूले आवाज उठाउनु भएको छ, वास्तवमा तपाईँहरूले यस्तो गर्दाखेरि तपाईँहरूले त्यो कानुनको दायरामा हुन्छ कि हुँदैन?
नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार संविधानमा उल्लेख भइसकेपछि नेपालमा जुन गाईलाई राष्ट्रिय जनावर भनेर भनिरहेको छ, यो त हिन्दूहरूको राष्ट्रिय जनावर गाई भनेर भनिरहेको छ। यो त अहिन्दूको लागि त राष्ट्रिय जनावर भएन नि। तर नेपालमा त हिन्दू मात्रै छैन नि, बाहुन छेत्रीहरू मात्रै छैन नि त। नेपालमा त बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम, जैन, सिख सबै धर्मावलम्बीहरू हुनुहुन्छ। त्यस कारणले गर्दा गाई राष्ट्रिय जनावर हुन सक्दैन। किन हुन सक्दैन भन्दाखेरि यो राष्ट्रिय जनावर भइसकेपछि सबै धर्मलाई चाहिँ सम्मान गर्नुपर्छ। यो गाई राष्ट्रिय जनावरको कारणले गर्दा, गाई राष्ट्रिय जनावर भनेको कारणले गर्दा नेपालमा एक किसिमको भनौँ न हुरी बतास नै आयो र हाम्रो कतिपय दिदीबहिनी दाजुभाइहरूले पनि दुःख पनि भोग्नु परिरहेको छ। र गाई काटेर खाँदाखेरि अहिलेसम्म 12 वर्ष जेल, हामीले चाहिँ जेल सजाय भोग्नु परिरहेको छ, जेल सजाय भोग्नु परिरहेको छ। त्यस कारणले त गाई चाहिँ वास्तवमा राष्ट्रिय जनावर होइन। यो मात्रै यो बाहुन छेत्री जुन हिन्दूहरूको लागि मात्रै गाई राष्ट्रिय जनावर हो। अब गाई राष्ट्रिय जनावर होइन भन्ने मङ्गोल नेसनल अर्गनाइजेसनले गरिरहेको छ। अब गाईको सट्टा चाहिँ के ल्याउनुपर्छ भन्दाखेरि कस्तुरी मृग चाहिँ ल्याउनुपर्छ। यो भयो भने सबै धर्मलाई चाहिँ समेट्छ।
किनभनेदेखि उहाँ त्यो जुन कस्तुरी मृग काटेर खान पनि मिल्दैन होइन, खायो भने अलिकति केस पनि लाग्छ भन्ने हिसाबले तपाईँहरूले त्यो गाईलाई राख्नु भएको कि कुन हिसाबले चाहिँ कस्तुरी मृगै राष्ट्रिय जनावर हुनुपर्छ भन्ने जुन आवाज उठाउनु भयो अथवा नारा उठाउनु भयो तपाईँहरूले?
है, मङ्गोलहरूले गाई गोरु काटेर खाएमा 12 वर्ष जेल सजाय भोग्नुपर्ने। तर पशु भनेको त त्यो भैँसी पनि पशु नै हो, गाई पनि पशु नै हो नि त। भैँसी काटेर खाँदाखेरि चाहिँ जेल सजाय भोग्न नपर्ने, तर गाई काटेर खाँदाखेरि चाहिँ 12 वर्ष जेल सजाय भोग्नुपर्ने। अनि गाई चाहिँ राष्ट्रिय जनावर अनि भैँसी चाहिँ राष्ट्रिय जनावर होइन नि त। यदि राष्ट्रिय जनावर हो भने त गाईको जति महत्त्वपूर्ण छ त्यति भैँसीको पनि त्यतिकै महत्त्व छ, किनभने गाईले पनि दिने नै त्यो दुध हो है, त्यसपछि भैँसीले दिने पनि दुध हो।
दुध दिने नै हो।
तर गाईलाई काटेर खाँदाखेरि चाहिँ 12 वर्ष जेल सजाय भोगिरहेको छ। त्यो जेल सजाय कसले भोगिरहेको छ भन्दाखेरि नेपालमा रहेको जुन मगर, गुरुङ, राई, लिम्बू, तामाङ, दमाई, कामी, सार्कीहरूले भोगिरहेको छ। किन भन्दाखेरि बाहुन छेत्रीहरू भनेको नेपालमा प्रवेश गरेको मात्रै 522 वर्ष मात्रै भयो। उहाँहरू इरान हुँदै, पाकिस्तान हुँदै, भारत हुँदै 1495मा नेपालमा प्रवेश गर्यो। तर त्यो बाहुन छेत्रीहरू नेपालमा प्रवेश गर्नुभन्दा पहिले त उड्ने गुड्ने कुनै पुल केही पनि थिएन। उहाँहरू के को सहारामा नेपाल प्रवेश गर्यो भन्दाखेरि गाईको पुच्छरमा झुन्डिएर उहाँहरू नेपाल आउनुभयो। गाईको दुध दही मही खाएर नै उहाँहरू हुर्किनु भएको। त्यस कारणले गर्दा उहाँले एउटा गाईलाई चाहिँ एउटा राष्ट्रिय जनावर होइन, गाईलाई चाहिँ तपाईँको माता भनिन्छ होइन। वास्तवमा त हाम्रो लागि त माता होइन नि त, माता भनेको त आमा हो नि त तपाईँको है। अब हामी बुद्धिस्ट हौँ, क्रिस्चियन हौँ, मुस्लिम हौँ, अब गाईलाई माता ठान्ने बित्तिकै, माता भन्ने बित्तिकै जसले बाउ र आमालाई काटेर खान्छ त्यसलाई त जेल सजाय दिनु पऱ्यो, जेल सजाय त भोगाउनु पर्यो। तर अहिन्दूहरू चाहिँ तपाईँको हिन्दू होइन नि त, यो त हिन्दूहरूको लागि मात्रै राष्ट्रिय जनावर हो। त्यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको कुरा के छ भन्दाखेरि गाई चाहिँ राष्ट्रिय जनावर होइन, राष्ट्रिय जनावरको रूपमा चाहिँ कस्तुरी मृग राख्नुपर्छ भन्ने कुरा छ।
तपाईँहरूले जुन भन्नुभयो होइन, हाम्रो मङ्गोलहरूको अस्तित्व नै लुटेको छ भनेर भन्नुभयो होइन, अस्तित्व भनेको के हो? खस गरेर अस्तित्व भनेको के हो र मान्छेले अस्तित्वको बारेमा बुझ्न जरुरी छ होइन, र बुझ्नुपर्छ होइन, म को हो भन्ने कुरा हामी आफैले चिन्नु पऱ्यो हो कि होइन? त्यस कारणले गर्दाखेरि जय मङ्गोलको जुन तपाईँहरूको जुन सङ्गठनले चाहिँ अस्तित्व भनेको के हो?
अस्तित्व भनेको वास्तवमा जुन चिज चाहिँ किनेर पनि पाइँदैन, बेचेर पनि बेच्न मिल्दैन, परिवर्तन गर्न चाहेर पनि परिवर्तन गर्न चाहिन्छ, त्यो परिवर्तन गर्न सक्दैन।
सक्दैन,
उदाहरणको लागि म तपाईँलाई अस्तित्व भनेको के हो भनेर एउटा उदाहरण दिएर म यो बेस्ट अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई म प्रश्न पार्न चाहन्छु। एउटा खुर्सानी, नेपालमा खस भाषामा खुर्सानी भनिन्छ है। हामी तरकारीमा जहिले पनि खुर्सानी नहालिकन त हामीले तरकारी त्यसलाई भन्न मिल्दैन है। त्यो पहिचान चेन्ज हुन्छ। भारतमा लगेर त्यो खुर्सानीको नाम चाहिँ के हुन पुग्छ भन्दाखेरि मिर्ची हुन पुग्छ। त्यसै गरी अमेरिकामा लग्यो भने त्यसलाई चिल्ली भनिन्छ है।
नाम फरक हुन्छ।
र यसको चाहिँ पहिचान ठाउँ अनुसार परिवर्तन भयो, चेन्ज भयो र यसको अस्तित्व भनेको एउटै हो। खुर्सानीको अस्तित्व भनेको पिरोपन हो। त्यो नेपालमा खाए पनि पिरो नै हो, अमेरिकामा लगेर खाए पनि पिरो नै हो, भारतमा लगेर खाए पनि पिरो हो। त्यो गरिबले खाए पनि पिरो हो, धनीले खाए पनि पिरो हो, जाडोमा लगेर खाए पनि पिरो हो, गर्मीमा लगेर खाए पनि पिरो हो। र हामीलाई मङ्गोल भनेर संसारले चिन्नुहुन्छ। म तामाङको छोरो, मङ्गोलको छोरो, मलाई तामाङ भनेर संसारले चिनिँदैन, मगर गुरुङ राई लिम्बू भनेर चिनिँदैन, इभन जापानी चाइनिज कोरियनलाई पनि जापानी चाइनिज कोरियन भनेर चिनिँदैन। सबैलाई चाहिँ मङ्गोल भनेर चिनिन्छ। हो, जुन चिजलाई सबैले चिनेको हुन्छ त्यो चिजलाई चाहिँ अस्तित्व भनिन्छ। त्यस कारणले गर्दा हाम्रो अस्तित्व भनेको मङ्गोल हो। र यो मङ्गोल भनिसक्दा संविधानमा लेखेन भने के हुन्छ त भोलिका दिनमा? जसरी हिटलरले 60 लाख युहातीहरूलाई जर्मनमा ग्यास चेम्बरमा हालेर मारियो, म्यानमारबाट 9 लाखलाई अस्ति भर्खरै खेदियो, तपाईँहरूले पनि सुन्नु भएको होला। हो, अस्तित्व संविधानमा उल्लेख भएन भने, जो आफू मूलवासी भएर मूलवासी भनिसक्दा संविधानमा उल्लेख भएन भने, लेखेन भने भोलिका दिनमा त्यो मूलवासी लेखेको छैन, अस्तित्व लेखेको छैन भने त्यो व्यक्तिले जतिसुकै अध्ययन गरे तापनि, डाक्टर इन्जिनियर पाइलट भए तापनि, अरबपति भए पनि, डाक्टर इन्जिनियर पाइलट भए तापनि उहाँहरूले यो मेरो देश हो भनेर भन्न मिल्दैन। किनभने नेतृत्व गर्ने नेताले आदिवासी जनजाति स्वीकारेको हुन्छ। नेता भनेको हाम्रो अभिभावक हो, एउटा पुर्खा हो। सबैले त्यहाँ संविधानमा लेप्ची लाउन जाँदैन। जसलाई चाहिँ नेतृत्व गरेर जिताएर पठाएको हुन्छ त्यो नेताले मात्रै संविधानमा ल्याप्चे लगाउनुहुन्छ। अनि नेताले त्यो संविधानमा ल्याप्चे लगाउनु भनेको यो देश मेरो होइन भनेर ल्याप्चे लगाउनु हो। त्यहाँ त 80% अहिन्दू मूलवासी मङ्गोलहरूको त्यहाँ प्राण छ, मुटु छ, तपाईँको टाउको छ। त्यस कारणले गर्दा अस्तित्व संविधानमा लेख्नुपर्छ। र डाक्टर गोपाल गुरुङले भन्नुभएको छ कि अस्तित्वविहीन भएर बाँच्नु भनेको पशुतुल्य बाँच्नु भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले संविधानमा मूलवासी मङ्गोल लेख्नुपर्छ। किन भन्दाखेरि हामी मङ्गोल हौँ, हामी मूलवासी हौँ भन्ने कुरा जो मान्छेले आफू मूलवासी भएर पनि जनजाति स्वीकारिरहेको छ, यो देश मेरो होइन भनेर भनिरहेको छ, शरणार्थी बन्न खोजिरहेको छ, विदेशी बन्न खोजिरहेको छ, त्यस कारणले गर्दा जो मान्छे शरणार्थी बन्न खोजिरहेको छ, जो मान्छे विदेशी बन्न खोजिरहेको छ, जो मान्छे अस्तित्वविहीन भएर बसिरहेको छ, त्यो अस्तित्व थाहा नभएको मान्छेले उसले आफ्नो राष्ट्रलाई पनि चिनेको हुँदैन। उसले आफ्नो भाषा, धर्म, संस्कृति, इतिहास, पहिचान र आफूले आफूलाई चिनेको हुँदैन। र जसले अस्तित्व बुझेको हुन्छ, थाहा भएको हुन्छ, उसले सबै कुरा आफ्नो देशमा के भइरहेको छ, शत्रु को हो, मित्र को हो भन्ने कुरा चिनेको हुन्छ। त्यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले हामी जनजाति आदिवासी होइन, हामी मूलवासी मङ्गोल हौँ। अब संविधानमा चाहिँ हामी मङ्गोलहरू एकजुट भएर मूलवासी मङ्गोल संविधानमा लेख्नुपर्छ भन्ने मङ्गोल नेसनल अर्गनाइजेसनको भनाइ हो।
संविधान त लेखिसके होइन, तपाईँले भन्नुभयो 80% जति चाहिँ हामी मूलवासी छौँ नेपालमा भनेर भन्नुभयो होइन। तर एउटा जुन पहिलाको तथ्याङ्क अनुसार तपाईँको हामी जति पनि जनजाति भनेर छ होइन, 37% हामी नेपालमा जनजाति छ भनेर जुन संविधानमा उल्लेख गरेको छ होइन, विभिन्न तथ्याङ्क अनुसार हामी 37% नेपालमा जनजातिहरू छ। जो 63% चाहिँ नि एउटा छेत्री बाहुन छ होइन, मानव जनजाति बाहेक अन्य जातिहरू छ भनेर भन्नुभयो होइन। तपाईँहरूलाई 80% भन्नुभयो होइन, तपाईँहरूको लागि सही मान्ने कि हामी जुन अलिकति खुल्दुली लागेकाहरूलाई होइन 80%लाई तपाईँहरूले जुन 80% मङ्गोल छ, हामी जुन जनजाति भनेको छ उनीहरू सबै मङ्गोल हो भनेर तपाईँहरूले भन्नुभयो होइन। तपाईँहरूको जुन सङ्गठन, तपाईँहरूको अध्ययनले त्यो भन्नुभयो। तर हामी अझै तपाईँहरूले भनेको कुरालाई विश्वास गरेर अब यो माने यो सङ्गठनलाई विश्वास गर्ने हो कि होइन, जुन अब संविधानमा लेखेको कुरालाई विश्वास गर्ने?
संविधानमा लेखेको कुरालाई हामीले विश्वास गर्नु हुँदैन। संविधानमा लेखेको कुरालाई हामीले विश्वास गर्यो भने हामी चाहिँ उल्लु हुन्छ कि। संविधानले के गर्छ? संविधान भनेको देशको मूल कानुन हो है, देशको मूल कानुन हो। तर नेपालमा संविधान सबैको लागि बराबर हो भनेर लेखेको छ। एउटा गोलीले एउटा व्यक्तिले अरू व्यक्तिलाई मार्छ भने उसलाई जेल सजाय मृत्युदण्ड दिनुपर्ने हो है। उसको लागि मात्रै संविधान भयो। 80% अहिन्दू मूलवासी मङ्गोलहरूको लागि संविधान भएन, कानुन भएन। मङ्गोल नेसनल अर्गनाइजेसनले यो बाहुन क्षेत्रीहरूले लेखेको संविधान भनेको कागजको खोस्टा हो भनेर हामीले गर्वको साथ छाती फुलेर हामी भन्न सक्छौँ। यदि त्यो संविधान झुटो हो भन्ने ठहर मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै गरेको हो भने हामीलाई नेपालको कानुन मात्रै होइन, अन्तर्राष्ट्रियको कानुन पनि लाग्छ है। हामीले 80% मङ्गोलको कुरा गरिरहेछौँ। नेपालमा 16% क्षेत्रीहरू हुनुहुन्छ, 4% मात्रै बाहुनहरू हुनुहुन्छ। त्यसमा पनि क र खको क्षेत्री हुन्छ। 50% क्षेत्री भनेको मङ्गोलबाट बढेको, 50% क्षेत्री भनेको त्यो बाहुनबाट झरेको। त्यस कारणले गर्दा नेपालमा जति पनि मगरहरू हुनुहुन्छ है, सूर्यबहादुर थापा पनि वास्तवमा क्षेत्री होइन, मङ्गोल हो। ऊ मङ्गोलबाट बढेर क्षेत्री भएको। यो कमल थापा पनि क्षेत्री होइन, वास्तवमा ऊ आर्य होइन, ऊ मङ्गोल हो। यसरी नै के गरेको छ भन्दाखेरि बाहुन क्षेत्री सरकारले मङ्गोलहरूलाई क्षेत्री बनाएर पद दिइरहेको छ। त्यस कारणले गर्दा तपाईँलाई थाहा छ, धादिङ जिल्लामा पनि क्रिस्चियन र बुद्धिस्टको जनसङ्ख्या गणना कसको बढी छ भन्दाखेरि लगभग 50-50 जस्तो छ। तर बाहुन क्षेत्रीहरूले एउटा तपाईँहरूले कुन धर्म मान्नुहुन्छ भनेर तथ्याङ्क कलेक्सन गर्न आउँदाखेरि, सङ्कलन गर्न आउँदाखेरि तपाईँले पनि देख्नु भएको होला, कसैले पनि त्यहाँ हिन्दू भनेर लेख्दैन। बुद्धिस्टले बुद्धिस्ट भनेर लेखिन्छ, क्रिस्चियनले क्रिस्चियन भनेर लेखिन्छ। धादिङमा त्यो जैन, सिख, मुस्लिम मानी छैन वास्तवमा, 1-2% होला। तर धादिङ जिल्लामा क्रिस्चियन धर्म मान्ने र बुद्धिस्ट धर्म मान्ने मानिसहरू मात्रै यहाँ हुनुहुन्छ। तर कसरी चाहिँ तपाईँले अघि भन्नुभयो हिन्दूको जनसङ्ख्या धेरै छ, हो। किन भन्दाखेरि हिन्दूको जनसङ्ख्या किन धेरै देखाउँछ भन्दाखेरि कानुन लेख्ने पनि बाहुन क्षेत्रीहरू नै हो।
कलम उनीहरूको हातमा हुन्छ, मङ्गोलको हातमा हुँदैन। हाम्रो मङ्गोलहरू काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, नयाँ शक्ति, जनमुक्ति, ताम्सालिङ, खुम्बुवान, लिम्बुवान भनिरहेको छ। उहाँहरूको हातमा कानुन लेख्ने कलम कहिले पनि हुँदैन। यदि कानुन लेख्ने कलम कानुन मन्त्री शेरबहादुर तामाङको हातमा हुन्थ्यो भने उहाँले एउटा शब्द बोल्दाखेरि उहाँले राजीनामा दिनुपर्ने थिएन। नेपालमा कानुन बाहुन क्षेत्रीहरूको लागि मात्रै छ, राज्य सत्तामा बसेको बाहुन क्षेत्रीहरूको लागि मात्रै छ। तर गरिब दिन दुखी पछाडिका जुन बाहुन क्षेत्रीको लागि पनि नेपालमा कानुन छैन। त्यस कारणले गर्दा यो कानुन भनेको संविधान हो। यो कानुनले सबैलाई नसमेटेको हो।
यो संविधान नै गलत छ,
कानुनले सबैलाई नसमेटेको कारणले गर्दा यो संविधान मङ्गोल नेसनल अर्गनाइजेसनको लागि 80% अहिन्दू मूलवासी मङ्गोलको लागि कागजको खोस्टा हो। यदि त्यो कानुन सही हो भने म मङ्गोल भइसकेपछि, तपाईँ मङ्गोल भइसकेपछि संविधानमा मङ्गोललाई मङ्गोल किन लेखेन? त्यो कानुनले विपरीत काम गर्यो कि गरेन? गर्यो। अन्तर्राष्ट्रियको जगतमा हामीलाई मङ्गोल भनेर प्रधानमन्त्रीले कुनै कागजहरू बुझाउनु पर्यो भने, तथ्याङ्कहरू बुझाउनु पर्यो भने मङ्गोल भनेर नै बुझाउनुहुन्छ। जनजाति आदिवासी भनेर मङ्गोललाई अन्तर्राष्ट्रियको जगतमा त्यो समाचार फ्याँक्दैन, उसँग त्यो फ्याँक्ने हिम्मत छैन, शक्ति छैन। मूलवासी भनेर बुझाउनुपर्छ। किन भन्दाखेरि संयुक्त राष्ट्रसङ्घले हामीलाई जनजाति आदिवासीको सूचीमा राखेको छैन, मूलवासी मङ्गोलको सूचीमा राखेको छ। र मङ्गोल भन्नुको अर्थ यो हो कि यो देशको भूमिपुत्र उत्पत्ति मालिक हो। जनजाति आदिवासी भनेको बाहिरबाट आएका मान्छेलाई आदिवासी जनजाति भनेर भनिन्छ। त्यस कारणले संविधानको विरोध गर्ने नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। लिम्बुवानले गर्न सक्दैन, खुम्बुवानले गर्न सक्दैन, ताम्सालिङले गर्न सक्दैन, कुनै काङ्ग्रेस एमाले माओवादीले गर्न सक्दैन। म एउटा उदाहरणको लागि म तपाईँलाई भन्न चाहन्छु, फेरि पनि राजतन्त्र ल्याउनुपर्छ, राजा फर्काउनुपर्छ, हिन्दू राज्य कायम हुनुपर्छ भन्ने आवाज नाराहरू लगाउँदाखेरि त्यो मिडियाले त्यसलाई चाहिँ ठुलो पर्दामा देखाउँछ। नेपाल हिन्दू राज्य हो त होइन नि त, नेपाल धर्मनिरपेक्ष राष्ट्र भइसकेको छ। त्यसको विरोधमा कुनै काङ्ग्रेसले बोलेको छैन, एमाले बोलेको छैन, माओवादीले बोलेको छैन, राप्रपाले बोलेको छैन, खुम्बुवान लिम्बुवान ताम्सालिङले बोलेको छैन। मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनले राजतन्त्रको विरोध गरिरहेको छ, धर्मनिरपेक्षको कुरा गरिरहेको छ। हिन्दू राज्य हुनु हुँदैन, नेपालमा धर्मनिरपेक्ष हुनुपर्छ भनी आवाज उठाउने मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ हो। र डाक्टर गोपाल गुरुङ चेला हामी भइसकेपछि हामीले पनि नेपालमा राजतन्त्र होइन, लोकतन्त्र हो। लोकतन्त्र भनेको जनताको शासन हो। त्यस कारणले गर्दा संविधान कागजको खोस्टा हो। नेपाल सरकारसँग शेष घलेले नेपाली नागरिकता माग्दाखेरि नेपाल सरकारले के भन्यो भन्दाखेरि तपाईँ अस्ट्रेलियाको लागि ग्रिन कार्ड होल्डर हो। ग्रिन कार्ड होल्डर भनेको आदिवासी हो, आदिवासी भनेको विदेशी हो। त्यस कारणले गर्दा तपाईँ अस्ट्रेलियाको लागि विदेशी भयो, नेपालको लागि त तपाईँ अलरेडी आदिवासी नै हुनुहुन्छ, विदेशी नै हुनुहुन्छ। विदेशीले कहिले पनि पैसा दिएर मूलवासीको नागरिकता पाउँदैन।
नागरिकता पाउँदैन।
मूलवासीले जहिले पनि रेड कार्ड पाउँछ तपाईँको, आदिवासीले जहिले पनि ग्रिन कार्ड पाउँछ। त्यो ग्रिन कार्ड भने लिएको व्यक्ति आदिवासी हो, आदिवासी विदेशी हो। त्यस कारणले गर्दा हामी तपाईँलाई नेपाल सरकारले के भन्यो भन्दाखेरि हामी तपाईँलाई नेपाली नागरिकता दिन सक्दैनौँ, तपाईँ विदेशी हो, तपाईँ आदिवासी हो। नेपालमा हामी मङ्गोलहरूलाई आदिवासी बनाइरहेको के रहेछ भन्दाखेरि चाहिँ तिमीहरू विदेशी हो, विदेशी हो भनेर भनिरहेको कुरा प्रमाणितमा आयो। त्यस कारणले गर्दा बाहुन छेत्रीले हामीलाई ढाँटे कि ढाँटेन? ढाँट्यो, छल्यो। हामीलाई जनजाति आदिवासीको नाममा तामाङ जनजाति आदिवासी सङ्घ, मगर आदिवासी जनजाति सङ्घ, लिम्बू आदिवासी जनजाति सङ्घ जसरी भए पनि मङ्गोलहरूलाई चाहिँ टुक्राइरहेको छ एउटा जनजातिको नाममा, आदिवासीको नाममा। तपाईँको
मानव यो पार्टीहरू दर्ता गरेर होइन, जस्तै काङ्ग्रेस, एमाले, माओवादी होइन, नयाँ शक्ति, राप्रपा जस्ता थुप्रै पार्टीहरू छन् नेपालमा होइन, जति पनि उहाँहरूको नेतृत्वमा छ र उहाँहरूकै नेतृत्वमा जति पनि हामी मङ्गोलहरूले भोट दिएर उहाँहरूले जिताउनु भयो, जितेर त्यस्तै संविधान चाहिँ नि हामी मङ्गोलहरूको लेखेन भन्ने तपाईँहरूको गुनासो भयो होइन। भोलिको दिनमा जय मङ्गोल अथवा यो मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीबाट प्रतिनिधि भएर हामी गयो भने उहाँहरूले जुन पहिला उहाँहरूको पार्टी नै खारेज गरिदिने हो कि होइन, उहाँहरूलाई स्थान दिने हो कि के हो तपाईँहरूको योजना?
मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो भूमि फिर्ता गर्नको निम्ति, आफ्नो अस्तित्व फिर्ता गर्नको निम्ति, त्यो जलाएको फालिदिएको लिपि फिर्ता गर्नको निम्ति राजनीति गरिरहेको हो। बाहुन छेत्रीलाई यो देशबाट खेदिने भनेर राजनीति गरेको होइन है। अनि जसरी तपाईँले अघि भर्खरै कुरा उठाउनु भयो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भोट के बाहुन छेत्रीले दिएर उहाँ प्रधानमन्त्री हुनुभएको हो? होइन, मङ्गोलले दिएको भोटले उहाँ प्रधानमन्त्री हुनुभयो। केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री भइरहेको छ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभयो, झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो। के यो बाहुन छेत्रीहरू प्रधानमन्त्री भएको बाहुन छेत्रीको भोटले प्रधानमन्त्री भएको हो? होइन, मङ्गोलको भोटले गर्दाखेरि बाहुन छेत्रीहरू प्रधानमन्त्री बन्न सफल भएको छ। यदि मङ्गोलले भोट बाहुन छेत्रीलाई नदिने हो भने बाहुन छेत्रीले एउटा वडा अध्यक्ष पनि जित्न सक्दैन। त्यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु कि यो बेस अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई यदि बाहुन छेत्रीहरूले सबैले उत्तिकै समान गरेको भए आज देश यो हालतमा हुने थिएन।
सम्पूर्ण दर्शकले
देश स्विजरल्यान्ड न्युजिल्यान्ड भन्दा पनि माथिल्लो लेभलमा पुगिसक्यो। यो खुम्बुवान लिम्बुवान भन्ने कुरा पनि आउँथेन। न त त्यतिखेर कोइराला राज्य, अधिकारी राज्य, खनाल राज्य भनेर त भन्थ्यो नि त, किन गरेन तपाईँको? यहाँ नेपालमा मङ्गोलहरूको वास्तवमा भाषा एउटै हो। यदि मगरको भाषा छुट्टै, राईको भाषा छुट्टै, लिम्बूको भाषा छुट्टै, तामाङको भाषा छुट्टै छुट्टै हो भने खोइ त कोइरालाको भाषा, देउबाको भाषा खोइ त, अधिकारीको भाषा खोइ त, खनालको भाषा खोइ त, खनालको, अधिकारीको, कोइरालाको वेशभूषा छ छैन नि त। त्यही भएर नेपालमा दुई वर्णको मात्रै मान्छेहरू छन् है। त्यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले वर्ण विधिको निधिको लडाइँ लडिरहेको छ। र डाक्टर गोपाल गुरुङले 18 वर्षसम्म मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन दर्ता गर्न जाँदा निर्वाचन आयोगले दर्ता दिएन।
किनभनेदेखि अब त्यति बेला पनि उहाँहरूकै क्षेत्रीय आर्य होइन, जुन क्षेत्रीय बाहुनकै राज्य सत्ता थियो, त्यही भएर उहाँलाई दिएन कि होइन, उहाँहरूले उठाउनु भएको एजेन्डा राम्रो नभएर नदिएको होला त्यो।
यस्तो छ, तपाईँको के छ भन्दाखेरि त्यहाँ मङ्गोल शब्द छ, त्यहाँ मङ्गोल नेसनल अर्गनाइजेसन छ। त्यो मङ्गोल शब्द नभएको भए दिनुहुन्थ्यो उहाँहरूले, सेकेन्डमै दिनुहुन्थ्यो। तर मङ्गोल भएको कारणले गर्दा उहाँहरूले
मङ्गोल भनेको चाहिँ उहाँहरूलाई पहिल्यै थाहा छ, यो दर्ता गर्नुभन्दा पहिल्यै थाहा थियो उहाँहरूलाई।
हो मङ्गोल भनेको थाहा छ। यो मङ्गोल भन्ने शब्दले नै राजा महेन्द्रलाई फाल्न सफल भयो, राजा वीरेन्द्रलाई फाल्न सफल भयो, राजा ज्ञानेन्द्रलाई फाल्न सफल भयो र अब बाहुन छेत्रीहरूलाई मात्रै फाल्न बाँकी छ। यो मङ्गोल भन्ने शब्द बुझेर मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा भोट हाल्यो भने हाम्रो आँखा चिम्से नाक थेप्चेहरू चाहिँ प्रधानमन्त्रीको कुर्सीमा, राष्ट्रपतिको कुर्सीमा, अञ्चलाधीशको कुर्सीमा, न्यायाधीशको कुर्सीमा, विदेश मन्त्रीको कुर्सीमा, गृहमन्त्रीको कुर्सीमा, परराष्ट्र मन्त्रीको कुर्सीमा गएर बस्ने हो। त्यस कारणले गर्दा अहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई दबाउनका निम्ति धेरै षड्यन्त्रहरू गरिरहेको छ। त्यस कारणले गर्दा नेपालको बाहुन छेत्रीहरू प्रचण्ड डराउने, केबी डराउने, झलनाथ खनाल डराउने। अहिले त मान्छेहरूले तपाईँको मङ्गोल शब्द नबुझेको कारणले गर्दा, आफ्नो दाजुभाइलाई चिन्न नसकेको कारणले गर्दा, शत्रुलाई चिन्न नसकेको कारणले गर्दा आफू किन गरिब भयो, आफ्नो पुर्खालाई कसले हत्या गर्यो, आफ्नो पुर्खाले किन पढ्न पाएन, आफ्नो बाउ आमाले किन पढ्न पाएन, आफूले राम्रो शिक्षा किन हासिल गर्न सकिन भन्ने विषयमा बुझ्न सकिरहेको छैन। तर मङ्गोल शब्द बुझेको मान्छेले, अस्तित्व भन्ने शब्द बुझेको मान्छेले उसले आफ्नो देश, भाषा, धर्म, संस्कृति, इतिहास, लिपि, दाजुभाइ, शत्रु सबै कुरा चिनेको बुझेको हुन्छ। त्यस कारणले गर्दा बाहुन छेत्रीहरू मङ्गोल भन्ने शब्दसँग डराउँछ। मङ्गोल शक्तिसँग नेपालको बाहुन छेत्री मात्रै होइन, संसारको सबै आर्यहरू डराउँछन्। त्यस कारणले गर्दा तपाईँले जुन प्रश्न सोध्नुभयो, भर्खरै सोध्नुभएको प्रश्न चाहिँ सान्दर्भिक प्रश्न हो। त्यसको लागि म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
तपाईँ जुन धादिङको जुन मङ्गोल नेसनल अर्गनाइजेसनका सभा अध्यक्ष भइरहँदाखेरि होइन, तपाईँको योजनाभित्रमा चाहिँ धादिङमा चाहिँ होइन, अथवा धादिङमा तथा बेस्ट अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरू होइन, आमा बाबु, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन, जति पनि मङ्गोलहरू हुनुहुन्छ तथा आर्य दाजुभाइ तथा दिदीबहिनीहरूले पनि हेर्नुहुन्छ होला होइन, उहाँहरू प्रत्येकलाई समग्रमा तपाईँले के भन्नुहुन्छ?
हामीले बाहुन क्षेत्रीहरूलाई भन्नुपर्दाखेरि, म
उहाँले युज एन्ड थ्रो मात्र गरिरहेछ हामीलाई।
बाहुन क्षेत्रीलाई भन्नुपर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको राजनीति भनेको मङ्गोलहरूको अस्तित्व संविधानमा लेख्नको निम्ति, मङ्गोलहरू जनजाति आदिवासी होइन मूलवासी हो, यो देशको भूमिपुत्र उत्पत्ति मालिक हो भनेर मूलवासी लेख्नको निम्ति लडेको वैचारिक लडाइँ हो। र मङ्गोलहरूले आफ्नो अस्तित्व मात्रै संविधानमा उल्लेख गर्दैन, मङ्गोलहरूले बाहुन क्षेत्रीहरूको पनि अस्तित्व संविधानमा सुरक्षित होस्, निर्माण गरेको नीति नियमलाई पालना गरेर बस्नुपर्छ। सेवा सुविधा मङ्गोलले जति पाउँछ बाहुन क्षेत्रीहरूले पनि उत्तिकै पाउनुहुन्छ, तर दोस्रो दर्जाको नागरिक भएर बस्नुपर्छ। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनले कहिले पनि अन्तर्राष्ट्रियको कानुनलाई मिच्दैन, अन्तर्राष्ट्रियको कानुन विपरीत काम गर्दैन, किनकि अन्तर्राष्ट्रियले बाहुन क्षेत्रीलाई आदिवासी जनजाति हो भनेर भनिरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले पनि अन्तर्राष्ट्रिय कानुनलाई सम्मान गर्दै त्यसलाई मनन गर्दै संविधानमा बाहुन क्षेत्री आदिवासी हुनुपर्छ, मङ्गोलहरू मूलवासी हुनुपर्छ। अब मङ्गोलहरूलाई मगर, गुरुङ, राई, लिम्बू, तामाङ, थकाली भनेर होइन, मङ्गोलहरूलाई अब काङ्ग्रेस, एमाले, माओवादी बनाएर मराउने, लडाउने, जुदाउने काम होइन। अब मङ्गोलहरूलाई चाहिँ मान्छे बनाउनुपर्छ, एकजुट बनाउनुपर्छ, मान्छे जस्तो भएर बाँच्नुपर्छ भन्ने आवाज हामीले उठाइरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य भनेको नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार कायम गर्ने हो। नेपालमा सामन्त, भातृत्व, स्वतन्त्रपूर्वक बाँच्नु पाउनुपर्छ, चाहे मङ्गोलले होस् चाहे त्यो आर्यले होस्, सबै नेपालमा रहेका सम्पूर्ण नेपालीहरूले समानतापूर्ण, भातृत्वपूर्ण, स्वतन्त्रपूर्ण रूपले चाहिँ यहाँ बाँच्न पाउनुपर्छ। मङ्गोलले मात्रै होइन, आर्यले पनि बाँच्न पाउनुपर्छ र त्यो वातावरण सिर्जना गर्ने शक्ति मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनसँग मात्रै छ, अरू कुनैसँग पनि छैन भनेर हामीले भनिरहेका छौँ। त्यस कारणले गर्दा हामीले मङ्गोलहरूलाई बाहुन क्षेत्रीलाई डोमिनेट गर्न खोजेको होइन। बाहुन क्षेत्रीले जसरी ढुङ्गालाई दुध मान्छेलाई मुत खुवायो, हामीले चाहिँ ढुङ्गालाई दुध मान्छेलाई मुत खुवाउन खोजेको होइन, मान्छेलाई दुध नै खुवाउने हो। त्यो हामीले वस्तु भाउलाई पनि तपाईँको त्यो पशु मान्छे बनाउने भन्ने कुरा छ नि त मङ्गोल नेसनल अर्गनाइजेसनले। बाहुन क्षेत्रीले पशु बनाइरहेको छ, तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के हो भन्दाखेरि मान्छेलाई पशु होइन, मान्छेलाई मान्छे बनाउनुपर्छ, संसारलाई चिनाउनुपर्छ। यहाँ नेपालमा पनि धेरै मङ्गोलहरू बुद्धिजीवी हुनुहुन्छ। मान्छेलाई पशु नबनाउनु, तपाईँहरू पनि पशु नबनाउनु, तपाईँहरू त पशु भयो भयो, तर मङ्गोललाई चाहिँ पशु नबनाउनु भने मङ्गोल नेसनल अर्गनाइजेसनको आग्रह हो, सुझाव पनि हो, एउटा
आग्रह, सुझाव, सल्लाह पनि।
सल्लाह, अनि त्यसै गरी हाम्रो एउटा टार्गेट पनि हो।
जुन यो समयमा तपाईँले जुन हामीलाई बेस्ट अनलाइन टेलिभिजनमा थोरै समय पनि जुन मङ्गलको बारेमा धेरै कुराहरू प्रस्ट्याउनु भयो, तपाईँले व्यस्त समय पनि यो हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्तमा यो बेस्ट अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहन्छु, दुई शब्दमा राखिदिनुहोस्।
यो बेस्ट अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण देश तथा विदेशमा छरेर बसिरहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि मङ्गोल भन्ने शब्द हिराभन्दा पनि महँगो छ, आफ्नो प्राणभन्दा पनि प्यारो छ। यदि मङ्गोल भन्ने शब्द तपाईँहरूले बुझ्नु भएन भने Mongol National Organization founder president doctor Gopal गुरुङको दर्शनलाई बुझ्न सक्नु भएन भने तपाईँहरूको छोराछोरी डाक्टर, इन्जिनियर, पाइलट जतिसुकै बुद्धिजीवी भए पनि, अरबौँ खरबौँपति भए पनि भोलिका दिनमा शरणार्थीको रूपमा परिणाम हुनेछ। त्यस कारणले गर्दा मङ्गोल भन्ने शब्दले तपाईँहरूको छोराछोरीलाई मालिक बनाउनु हुनेछ।
त्यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले सधैँभरि मङ्गोलहरूलाई जगाउने काम गरिरहेको छ र तपाईँहरूले पनि आज मङ्गोल नेसनल अर्गनाइजेसनको धादिङ जिल्ला सभामा आएर मङ्गोल नेसनल अर्गनाइजेसनले गरिरहेको कामहरूको बारेमा कस्तो खालको नीति नियमहरू योजनाहरू अगाडि बढाइरहेको छ भनी कुरा पत्ता लगाउनको निम्ति, सोचबुझ गर्नको निम्ति यहाँसम्म आइदिनु भयो। जुन पत्रकारहरू हुनुहुन्छ मङ्गोल भन्ने शब्दबाट डराउनुहुन्छ, म तपाईँलाई एउटा पत्रकारको नाम लिन चाहन्छु। अस्तित्वको कुरा गर्न सक्नु भएन, अस्तित्वको कुरा नगर्ने मान्छे कहिले पनि टेक्दैन। त्यस कारणले तपाईँले अस्तित्वको कुरा गरेर आज तपाईँले आज यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनमा मेरो 2-4 शब्द राख्ने जुन अवसर दिनुभयो, तपाईँहरू सबै बेस अनलाइन टेलिभिजन सम्पूर्ण युनिटलाई मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूको सामुबाट जय मङ्गोलको सेल्युटको साथ बिदा हुन चाहन्छु। हस् त, जय मङ्गोल।
जय मङ्गल। धन्यवाद। साँच्ची नै आज एकदमै धादिङ जिल्ला मङ्गोल नेसनल अर्गनाइजेसनका सभा अध्यक्ष सन्तोष तामाङज्यूसँगको भलाकुसारी एकदमै रमाइलो भयो। साँच्ची नै यसरी नै हामी तपाईँहरू समक्ष एकदमै जुन समय सान्दर्भिक विषयवस्तु अनि त्यसपछि गएर हाम्रो देशमा के भइरहेको छ, कस्तो भइरहेको छ, यस्तै हाम्रो देशमा लागिरहनु भएका जति पनि अग्रज दाजु तथा दिदीहरू अनि त्यसपछि गएर समाजसेवी प्रेमीहरू जस्ता अन्य व्यक्तित्वहरूसँगको कुराकानी अनि त्यसपछि गएर कहिले जुन स्रष्टासँगको भलाकुसारी गर्ने कार्यक्रम हामीले विगतका दिनहरूदेखि लिएर आजको दिनसम्म अनि भोलिको दिनहरूमा सम्म चाहिँ हामी यसरी नै कार्यक्रमहरू अघि बढाइरहेको छौँ र तपाईँहरूले यसरी नै हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वासको साथ आजको यस जुन बेस्ट अनलाइन टेलिभिजन कार्यक्रम सञ्चालक म सन्दीप स्याम्चे आजको यस बेस्ट अनलाइन टेलिभिजन कार्यक्रमबाट हामी ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।